सम्पूर्णमा नमस्कार। आज हामी जाँदैछौँ एकदम घनाघोर जङ्गलमा। त्यहाँ जङ्गलमा किन गयौँ त भन्दाखेरि हामी त्यहाँ देवीको दर्शन गर्नको लागि त्यहाँ गयौँ। अनि हाम्रो सानैदेखि हाम्रो बुवा हजुरबुवाहरूले पूजा गर्दै आउनुभएको पहिलाबाट नै। हामी सानो सानो छँदाखेरि पनि हामी त्यहाँ जाने गर्थ्यौँ पूजा गर्नको लागि। अनि मेन चैतमा चाहिँ यहाँ चैते दसैँमा यहाँ देवीको पूजा गरिन्थ्यो पहिलाबाट नै। यो मन्दिर वर्षको एकचोटि मात्रै खुल्नुहुन्थ्यो पहिला, अहिले पनि त्यस्तै रहेछ। बिहान बेलुका साँझ बत्तीहरू चाहिँ बाल्ने, तर वर्षको एकचोटि मात्रै खुल्ने त्यस्तो गर्नुहुने रहेछ। अनि हामी अब आएको बेलामा जाउँ न, हामीले पहिलाबाट नै पूजा गरिराखेको मन्दिर अब जङ्गल भए पनि सबै मिलेर जाउँ भनेर हामी बिहानै उठेर अनि सबैजना मिलेर आज त भाउजूहरूलाई पनि फुर्सद निकालेर लिएर गयौँ। अनि त्यसपछि यति ठुलो जङ्गल छ यहाँ, बाघहरू पनि निस्किन्छ भन्नुभएको थियो बुवाले। बाघलाई चाहिँ हामीले देखेनौँ, धेरैजना पनि भयौँ अनि सबैको आवाजले पनि होला अब बाघहरू चाहिँ हामीले देखेनौँ। हामीले पहिला चाहिँ तल गणेशजीको दर्शन गऱ्यौँ अनि त्यसपछि राम्रोसँग त्यता पूजा गऱ्यौँ। पहिला गणेशको मन्दिर त मलाई यादै छैन छ, त्यहाँ गणेशको मन्दिर छन् जस्तो लागेको थिएन, तर गणेशको मन्दिर पनि त्यहीँ तल रहेछन्। त्यो पहिला चाहिँ हामीले गणेशको पूजा गऱ्यौँ राम्रोसँग। अनि त्यसपछि फेरि सिँढी चढेर माथि मन्दिरमा जाँदैछौँ। अब बाबुलाई लिएर गएको छौँ। अनि त्यसपछि पानीहरू पनि अलिअलि पानीहरू पनि परिराखेको थियो। अनि जतासुकै जङ्गलै जङ्गल, यति ठुलो जङ्गल, अनि जतासुकै देवीको चुन्नीहरू यस्तो लगाउनु भएको देख्दाखेरि पनि एकदम आनन्द आउने। अनि सबै राम्रो के, त्यहाँ गइसकेपछि एकदम पोजिटिभ भाव आउने त्यस्तो राम्रो लाग्यो। अनि हामीले तलबाटै चापीहरू मागेर लिएर गएको थियौँ। अनि साँझमा बिहानमा एकजना पुजारी हुनुहुँदो रहेछ त्यहाँ पूजा गर्ने, तर हामी जाँदा हुनुहुन्थेन। अनि हामीले चापी लिएर गयौँ। अनि भाइले चापी खोल्यो अनि त्यसपछि भित्र गयौँ, बसेर आनन्दले पूजा गऱ्यौँ। पहिला यहाँ एकदम साक्षात् देवी हुनुहुन्छ भन्नुहुन्थ्यो, तर कस्तो कि हार्ट टु हार्ट कनेक्सन भए जस्तो आभास भयो यहाँ गइसकेपछि देवीसँग। वर्षौँपछि आएको हामी, अनि हुन्छ नि सानैबाट पूजा गर्दै आएको, अब यत्रो वर्षपछि पनि आउँदाखेरि एकदम धेरै खुसी लाग्यो। अनि हामीले पूजा पनि गऱ्यौँ, राम्रोसँग पूजा गऱ्यौँ। अनि त्यसपछि हामी त्यहाँबाट फर्कियौँ। अब तपाईँहरूले पनि अब टाढाबाट भए पनि यो भिडियोलाई हेरेर अनि तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। टाढा मन्दिर त जहाँ पनि हुन्छन्, तर पनि म यति धेरै ठुलो जङ्गलमा गएर दर्शन गरेँ। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भिडियोलाई पुरा हेरेर। त्यसको लागि तपाईँहरूले पुरा भिडियो हेर्नु नै पर्छ। Thank you.